ॐ हरे नमः। वेदव्यासाय नमः। ॐ सरस्वती देव्यै नमः। श्री नारायण उवाच। श्री नारायण उवाच। ततं परास्ततो लोक्यो लोलोकां लोकीति नामक अन्तरालित लोका लोकयोर्परिकल्पयः। यदास्तिं तदेवर्षे अन्तरं मानसोत्तरात् सुमेरोस्तावती शुद्धं काञ्चनीं भूमिरस्थितैः दर्पणोदरतुल्यां सा सर्वप्राणप्राणि विवर्जितां यस्या पदार्थप्रहितो न किञ्चित् प्रत्युदीयते। अतं सर्वप्राणधिसङ्ग्रहितं सा च नारद लोकालोक इति ख्यातं यत्र परिकल्पितं लोकालोकातरं चास्यं वर्तते सर्वदा स्थितम् ईश्वरेण स्वलोकानां त्रयाणामतं मङ्गतकृत सूर्यादीनां दुर्वतानां दुर्भातानां च रश्मयो यद्वयासीदत् अर्वाचीनश्च त्रिलोकान्तां न त्वां कदापि नहि पराचीनतवोजमी न तं भवति च नारद तावनो नायं पर्वतेन्द्रो महोदयः। एतावल्लोकन विन्यासेयं संस्थानात् सलक्षणं कविभिं तु पञ्चशतकोटिर्विगण्यतिश्च च भूलोक भूगोलस्यं चतुर्थालोकस्यं च जलो मुनिः ततोऽयं चतुर्दिशं च ब्रह्मणा चात्मयोनिना निवेशितां दिग्वजो तन्नायमानि च निबोधितं ऋषभं पुष्पचूर्णो चुण्डोऽथ वामनोऽथ पराजितम् इति समस्तलोकस्यं स्थितिहेतवे इति दिकां च स्वविभूतीनां बहुवीर्योपव्रीणहन् विशुद्धसत्त्व चैश्वर्यं च वर्धयेद् भगवान् हरिम् आस्ते सिद्धष्टकोपेतो भिक्षोक्षेणादिसंवृतं निजायुधै परिवृतो भूतदण्डैः समतपततः आस्ते सकललोकस्यं स्वस्थये परमेश्वरम् आकल्पमेशं वेशं सगतो विष्णु सनातनं स्वमाया रचात्यासं गोपिताथा तत्साधनं योतावृतमेतेयं यलोकपरिमाणकं व्याख्यातां च यद्लोकाचनम् इतिराणां तस परास्तज्ञेनं सगतिं शुद्धसंवहन्ति अण्ड मध्यस्थ सूर्योऽयं ध्यावाभिरुद तदन्तरं सूर्याढं गोलोकोर्मध्ये कोटयं सुपञ्चविंशति मृडेहं च एतस्मिन् जायो मार्तण्ड स्वदभाग् हिरण्यगर्भ इति यद्हिरण्यं समुद्भवं सूर्येण हि विभज्यति च खं द्यौरै विधां स्वर्गापोर नरकं रसकाशि सर्वसं दिवङ्ग्रि मनुष्याणां सरीसृपविरुधाम् सर्वजीवन सर्वजीवायूनां सूर्यम् आत्मानां दृगीश्वरम् एतावां भूमण्डलं सन्निवेशमुदाकृतम् एतेनैदिवामानं च वर्णयन्ति तद्विपलां च निष्पापादीनां लयो यथां तयोरतरणैरिचं तरणैरिचं तदुभयसन्धिवं यन्मध्यागस भगवान् भानुर्देवां च तपसां परम् आपतेनं त्रिलोकीं च प्रत्यपेन भासयन् उत्तरायण उत्तरायणमासाध्यं गतिमाध्यं वितन्नते गतिमानन्द वितन्नते गतिमानन्द गति वितन्नति आरुणस्थानमसं गतानो दैदं समाचरेत् दक्षिणायणं गतिशैवं दक्षिणायन गतिशैवं वितन्नति अवरोहस्था शौचदं हृदये दिनं चरेत् विषुभ संज्ञसामाद्यं गतिं साभिं वितन्नते सा समस्ता बथा साध्यं दिनभावं करोति यदा मे मीसतुलयो संचेद्दिवाकरं समानानि त्वये रात्राणि तयो त्रयीमयं दिशाधिपञ्चतया यदां रात्रि स्वर्गो विचोर विरोचते तदा हानिं च वदन्ति राजयोऽपि हसं नित्र वृश्चिकात् सूर्यं यदा संचरति रवि तदा दीप्यमानम् अहोरात्राणि भवन्ति विपर्यता। श्रीनारायणोवाच अतं प्रवक्ष्यामि भानुर्गतमुत्तमं च शीघ्रमान्दागतिथिवं त्रिभिरोष्टय त्रिभिर्गमनी रवि सर्वग्रहाणं त्रिगुणवस्थानि सुरसत्तम इतामं दासगणं मध्यं तथैव रातमुत्तरं वैश्वानर दक्षिणायतं निर्देशम् इति तत्त्वतः आस्मिनीं कीर्तिकीं याम्नां नवग्नितिं शब्दितः। श्रवणा धनिष्ठा रोहिणा आद्रा मृगशिरो गदबिन्दा विधीयति पुष्य अश्लेषा तथा दित्यं भीतिं चौरचैरावृत्ति स्मृता एवा चन्द्रवती तस्मिन् उत्तरो मार्ग उच्यते तथा द्विता च फाल्गुन्यो माघ चौर्वार्षिभिमतः हस्ता चित्रात् स्वाति गोतीं तत्शब्दिका ज्येष्ठा विशाखनारा अनुराधा च वीथिं जाद्रगविमताम् एतास्तु वसंस्त्रियो मध्यमो मार्ग उच्यते। मूल आषाढ उत्तर आषाढो अभिजित्य विशब्दिता श्रवणं च धनिष्ठा मार्गे शतभिशक्तयः वैश्वानरे भाद्रपदे रेवतीं चैव कीर्तिताम् एतास्तु वितस्तिन्नयो दक्षिणो मार्ग उच्यते। उत्तरमासाध्ययं युगाक्षान्ति निबध्ययो कर्षणं पाशुर्वायुर्बद्धयो रोहणस्मृत तदा गगनमण्डलास्तास्यं च गतिर्भव मासं दिव्यं जायते सुरसत्तम रात्रि सा भवन्ति सौमन कामनोऽयं च दक्षिणायनिके पाशं प्रेणादवरोहणं च बहिर्मण्डलविशेषं गतिं शैलं तथा भवेत् तदा दिनात् पलां रात्रि वृद्धिभिः परकीर्तिकां वैविषे पसायिताभ्यां च समायंस्तनो रवि मध्यमण्डलं देवेशं च साम्यं रात्रिदिनादिकी आकृष्य यदा तौ ध्रुवे समधिष्ठतौ तदाभ्यां रथसूर्यं भ्रमणे मण्डलानि च ध्रुवेणं च मुच्यमानेन पुनः रश्मिन् युगे तनौ युगेनाथं बाहत्यं सूर्यं भ्रमणे मण्डले तस्मिन् मेरु पूर्वभागेयं पूर्णयं दैवाधीनां दक्षिणाभिः सममणिं नाम्नं यां महापुरीं पश्चात् निम्नलोचनीं नाम वारुणी वै महापुरीं तदुत्तरे पुरी शोभ्यां प्रोक्तां नाम विभावरीं इन्द्रं पुर्यात् प्रोक्तान् उदयो ब्रह्मणादिभिं सम्यनेश मध्याह्नो निम्नलोचन विमीलनं विभाव्य निषेधं साधितुरपूजितं प्रभितोश्च निमित्तानि भूतानां तानि सर्वश मेरो चतुर्दिशं भानो कीर्तितं तानि मया मुनि मेरो स्थानं तदा मध्यं गतं विभाविता विभातिं सङ्ख्यं गच्छ दक्षिणं करं स्वर्णपर्वतम् उदयस्तम चैवं च सर्वकाल सम्मुखे दिवासा सुरेशेषां यथा सुरसे विधि सुरसे विदास यत्र दृश्ये भावासं तयो मुदस्मृतं तिरोभावं तत्रैवं तैत्र वास्तामनं रवि नैवातनं मनस्कर्मस्यं नोदं सर्वदा सत्सत उदायस्मनाख्यानमि दर्शनादर्शनं रवि सकलादिनं पुरे तिष्ठं पृष्ठे पुरत्रयं विकर्णो इदो विकर्णो विकर्णं च स्त्रीकोणद्वरे पुरे तथा यत्र सर्वेदां दिशवर्षाणां मेरुतस्थं तत्रैवं देशे भानुं सर्वे प्रायश्चोच्यते तस्मात् भागो मेरुपर्वतं निवर्णम् इति चैत प्रणति घटिकात् पञ्च दश पञ्चवीं ताभ्यां तथा योजनानां सपादं कोटियुग्मकं च सार्धं द्वादश लक्षाणि पञ्चनेत्रसहस्रकं प्रातर्भिः सहस्रांशु कालमार्गप्रदर्शकम् एतत्ततो वारुणीं च सौभ्यमहेन्द्रीं सहस्रदिक् परितिं कालचक्रात्मा चक्रादं द्युमणि कालबुद्धि तथा चान्ये ग्रहा सोमादयो ये दिविचारिणि नक्षत्रं सचोद्यं सहचातिं व्रजन्ति ते एवं मुहूर्तेन रथो भानुरष्टशताधिकं योजनानां चतुस्त्रिलक्षाणि भ्रमन्ति प्रभु। त्रय्यस्य दुदृशुं च पुरीषु समरीणतात् प्रवाह्यख्या तदा कालं कालचक्रं परेति भानुमान् यस्य चक्रं रथस्तैकं द्वादशारं त्रिनाभिक श्रेणीं च कवनयतं वत्सरा समसूचिरे मेरुमूर्तिं तस्यायु मानसोत्तरपर्वते कृतितर विभागोऽयं प्रोक्तं यत्र स्थानगकं च तैलकारणत्रयं साध्यायन परिभ्रमं मानसोत्तर नाम्निहं गिरिपर्वचित चितां सुमां तस्मिन् नक्षत्रे कृतेयं मूलद्वितीयोऽयं चितो ध्रुवं कृतः। दूर्यमानं तैलस्यं क्षत्राणादिविस्तृतं कृपो परिणो विभोगं सूर्यं जगतां पति रतनदेश षडत्रि लक्षयोजनमानयतः चतुर्य भागतं सोऽयं प्राणति कीर्तितं तावा नरकस्थाना तत्र युग तस्मिन् अन्यां शुभां सप्तदंशुद विना विधानासं शूरसुतेन योजितः। वहन्तीं देवमादित्यं लोकानां सुखैतविपुरता सवितुं सुतोरुणं पश्चिमानियोजितं सौत्यं कर्वाणि युक्तयं वर्तते गरुडाग्रजं। तथैवं च बालखिल्याख्यं ऋषयोष्टपर्वकं प्रमाणेन परिख्यातं षष्टिसहस्रसङ्ख्यकां वदन्ति पुरते सूर्यमुक्तवाक्येषु शोभनै। तथा चान्यै ऋषयोर्गन्धर्वो अप्सरो रगाः ग्रामण्ड्यो धातुदानार्थं देवा सर्वे परमेश्वर। एकैकशं सप्त सप्त मासि मासि विरोचनं सार्धं लक्षतं कोटिनवकं भूमिमण्डलम्। द्विसहस्रकं योजनानां गतव्युत्तरोक्षणात् पर्येतिं देवदेवेषु विश्वव्यापी निरन्तरं। नारायण उवाच। अथां सुतं चित्रं सोमादीनां गमनादिकं च तदुत्सृणां च शुभाशुभ निधिशतां यथाकुलं चक्रेण भ्रमतं भ्रमणां सहं तथा शरणां च गरियन्तीं कैटकादीनां भवेत्। एवं राशिवृद्धन्ति कालचक्रेण तेन च मेरुध्रुवं सूर्यतं प्रदक्षिणं सर्वदा ग्रहाणां भानुमुख्यानां गतिरपि दृश्यते। नक्षत्रां तथा मित्वा त्वद्भान्तरे गमनं तथा यथा द्वयं चारुद्यं सर्वत्र विनिर्णय। स एवं भगवान् आदिपुरुषो लोकभावन नारायण खिलाधारो लोकानां श्रुतये भ्रमन् कर्मशुद्धिनिमित्तं च आत्मानं वैत्रयीमयं कविविष्टं वेदं च विज्ञानात् कृताभवत् षडसु क्रमेणं ऋषुं च वसं तादृश स्वयं यथोपजमृतु जान् गुणान्न वै विधिधातिं च तमेव पुरुषां सर्वे तत्रां विधायताः। वर्णाश्रमाचारपथां तस्या ब्राह्मितकर्मभिः उच्चावैषं कर्तां योगानां च विनाथ वितानकै असजं तेदिं योऽयं श्रेयं वदन्ति ते मत। अथैवम् आत्मलोकानां द्यावा भूम्यं तरेण च कालचक्रमुक्तो मासां द्वासां राशिभिं संवत्सरात् सवयामासायं पक्षद्वयं दिवां दत्तं तिथिं समाप्यतं वियुक्तं दधि पश्यति यावत् परमष्टं तभुजिनं चतुरुच्यते। संवत्सराय वयाय करकवविनाशपर्णिपर्णिनां यावदेतं चाकाश विथ्यां प्रचरति रविः। न प्रक्तनं वर्णयन्ति अन्यं मुनिपूजितां यथां व्यावन्मण्डलोऽयं सह प्रतिगच्छति। कार्यतेनं सबूजितं कालं वत्सरं विदु संवत्सरं परिवत्सरं मीडावत्सरमेव च अनुसरिवत्सरमितिं पञ्चकमीरितं भानुर्माध्यसग्रं समगतिभिं कालवित्तमे। एवं भानुर्गतिर्प्रोक्तां चान्द्रादीनां निबोधतम्। एवं चन्द्रोर्रश्मियों लक्ष्ययोजनमूर्धत उपलभ्यमानेन मित्रस्य संवत्सराद् विभुं पक्षाणां चौषधीयं च भुक्तं मासभुजिं तत सपादभ्यां दिवसं भुक्तिं च पञ्चभुजिं चरेत्। एवं शीघ्रं शीघ्रं सोमो च भुक्ते नूनं भरतचक्रग पूर्णं पूर्णमाणाय ललाभिषं मामारणां च प्रतिवाहनं च क्षीणमाणां कलभिषं पितॄणां चित्तरञ्जकम् अहोरात्राणि तावानं पर्व पूर्वापरशुश्रगे सर्वबीज सर्वजीवनिकाम्येयं प्राणो जीव स एव हि भुक्ति चैके नक्षत्रं च मुहूर्तं त्रिधा विभुं चैवं षोडशकलं च पुरुषो नादिरुत्तमं मनोमयोप्यमनोत्रिमितधामं सुधाकरं देवपितृमनुष्यादिं सरीसृपविरुदां प्राणाभ्यां च लेतव्यां सर्वमय उच्यते। ततो वचक्रं ब्राह्मन्ति योजनां त्रिलक्षत मेरु प्रदक्षिणं योजितं च यदं च अष्टाभिं सङ्ख्यानि च गणितानि सहाभिजितः। ततशुक्रो द्विलक्षणं योजना नमतोपरिं पुरं सहस्रं चैवाहं परिवर्तके शीघ्रमन्तमानितं विधिस्थिर्विचरन् विभुं यैलोक नाम नुकलोऽयं च प्रातःसो प्रोक्तां सुभावः। वृष्टिवृषं च मनोभार्गं सर्वदा मुनि शुक्रात् बुधय समाख्यातो योजनां द्विलक्षतः। शीघ्रमासमानित गतिर्नेतं शुक्रवत्सरां यदा कार्यचरितेदं शोभ्य प्राणी तत्र अतिवात प्रपातानं नावृष्टादिभयसूचकम् उपपरिष्टतत्त्वयं भौमो योजनानां द्विलक्षयं पक्षें त्रिविंशोऽहं भुक्तिं राशिनथैकदशं द्वादशापि च देवस्य यदि वक्रो न जायते प्राणैः शुभकृतोऽयं ग्रहो नादं च सूचकं तत्तु द्विलक्षमानेन योजनानां योजनां गिस्पतिम् एकैकालिरोदयं भुक्तं संवत्सरचरं तत वक्रो भगवान् भानुके ब्रह्मवादिनां ततं शनैश्चरं तरो गोरो लक्षण परयोमितिं च योजनं सूर्यपुत्रोऽयं त्रिसमन्मासे परिभ्रमम् एकैरासो प्रवन्ति सर्वनाश महाग्रजां सर्वेषां शुभमन्दं प्रोक्तां कलविधावरे। ततोम् उत्तरत्प्रोमक्तं मेदकासु लक्षकं योजने परिसङ्ख्यानां सप्तश्रीणां च मचमण्डलं लोकानां सब भयामितं मुनयं सतमुनि तदविष्णुपदं स्थानं दक्षिणं क्रमति च ते हरिशरणम् इति श्रीमद्देवात्महापुराणे अष्टम स्कन्धे षोडशोऽध्याय। ॐ श्वेतां देवदेवेश नारायण जगत्पते त्वदीयं नावधानेन कथयस्तु श्रोतार महात्मने श्रोतार सावधाना भवन्तु। भनेपछि अबलाई चाहिँ तीज पक्कै लागेछ क्या, मजाले तीज लागेछ। तर यहाँ हाम्रो यहाँ युट्युबमा हेर्नेलाई चाहिँ तीज लागेको छैन नि, फेरि यहाँ त्यहाँ युट्युबमा आउँछ, फेरि युट्युबमा त्यहाँ तीज लागेर हामीलाई त तीज मानेको छैनौँ नि भन्नु होला। त्यसकारण अब यो जुन हाम्रो यहाँ उपस्थित हुनुभएका, किनभने हाम्रो यो अब कथाको प्रसङ्ग के चलिरह्यो भुवन कोष, जुन यसरी हामीहरूले यत् पिण्डम तत् ब्रह्माण्डम भनेर जसरी हाम्रो यो शरीरलाई पहिला हड्डीले बेरिएको छ, त्यसपछि त्यहाँ छाला मास हड्डी खम्बा हड्डी उठाइएको छ, खम्बा उठाइएको छ, अनि त्यसमाथि मासुले थोपरेको छ, अनि त्यसलाई नसाले बाँधेको छ, अनि त्यसपछि शरीरलाई त्यो जहाँ छालाले मोडेर राम्रो बनाइदिएको छ। किनभने हाम्रो यो शरीरलाई हामी सबै हामीहरूले रूपमा घमण्ड गर्नु छैन। पहिला हेर्नुहोला हजुरहरूले विज्ञानको त्यो स्केलेटर भन्छन्, त्यो कङ्काल हुन्छ नि, त्यस्तै हाम्रो शरीरमा यदि यो मासु छाला जम्मै हट्यो भने त्यही अवस्थामा पुगेको हुन्छ हाम्रो शरीर। अनि अब हाम्रो शरीरलाई राम्रो बनाएको भनेको केले त छालाले रहेछ। अब यो छालालाई यदि कतै आगोले पोल्यो अथवा कतै काटेर यो छाला मात्रै जम्मै निकालेर त्यो शरीर राख देखा आइपुगे त्यो मानिस अगाडि भने अनि त्यहाँ के हुन्छ त? त्यो जुन छाला नभएको मानिस आयो भने अन्त हजुरहरूले हामीले त्यसलाई माया गर्छौँ कि घृणा द्वेष गर्छौँ?
भनेपछि हामीहरूलाई राम्रो बनाएको केले रहेछ त? यो छालाले रहेछ। अनि अब हामीहरू यो हाम्रो शरीरभित्र भएका विकारहरू हामीले विचार गरेका छौँ, हाम्रो शरीरमा के के छन् त? अब हामीले चाहिँ कति नै माया गरेको शरीरमा हेर्नुहोस् त, हाम्रो शरीरबाट निक्लिने कुराहरू कुनै राम्रा छन् त? आँखाबाट चिप्रा निक्ल्यो भने हेर कस्तो छिची आँखा चिप्रा निक्लिएको भन्छन्, नाकबाट सिँगानमा हेर यस्तो कस्तो सिँगान छिची सिँगान निक्लिएको भन्छन्, कानबाट काने गुजी, अब जिब्रोबाट मुखबाट खकारहरू, अनि दिशा पिसाबहरू, अनि त्यसपछि हाम्रो यो प्रत्येक रोम रोमबाको छिद्रबाट के निक्लिन्छ? पसिना। भनेपछि हामीले यो जुन विकारै विकारले युक्त भएको जुन शरीर छ नि, हामीले त्यही शरीरलाई चाहिँ माया ममता गरेका छौँ। हाम्रो शरीर जसरी विभिन्न पदार्थले ढाकिएको छ, त्यस्तै गरिकन यो ब्रह्माण्ड पनि सात द्वीपले ढाकिएको छ भनेर बताइएको छ। त्यो सात द्वीपहरू अस्ति हजुरलाई भने नि, हाम्रो प्लाज्मा द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, जम्बू द्वीप, साल्मी द्वीप, जम्मै भने यो द्वीपहरू अब हजुर हामीले चाहिँ कहाँ खोज्ने त भने मासुहरूमा, हाम्रो हाड माछामा चाहिँ के हो त कुश द्वीप हुन्छ। जम्बू द्वीप भनेको हाम्रो त्यो जुन हड्डीभित्र रहेको जुन सेतो पदार्थ हुन्छ त्यसमा जम्बू द्वीप हुन्छन्। यी सातवटा द्वीप जसरी हाम्रो शरीरमा विभिन्न वस्तुहरू मिलेर बनेका छन्, त्यस्तै गरिकन यो सातवटा द्वीपहरू पनि त्यसै गरी बनेका छन्। हेर नारद, त्यस कारण मैले अब भगवान विष्णुले भन्छ, हेर नारद, मैले तिमीलाई जम्बू द्वीपको विषयमा बताएँ, जुन द्वीपमा चाहिँ जम्बू आदि गरेको फलको रसले चाहिँ समुद्रहरू बगेका छन्, बनेका छन्, त्यो द्वीपको विषयमा बताएँ। यो जम्बू द्वीपमा पनि 9वटा वर्ष छन्, 9वटा खण्ड छन्, त्यो खण्डको विषयमा पनि तिमीलाई बताइदिएँ। त्यसमध्येमा पनि त्यो 9वटा द्वीप मध्येमा सबैभन्दा उत्तम द्वीप भनेको 9 वर्ष भनेको जुन 9वटा वर्ष खण्ड मध्येमा सबैभन्दा उत्तम भनेको के हो त भने हाम्रो यो भरत खण्ड। अनि त्यहाँ चाहिँ भरत खण्ड भनेको छ, भारतवर्षी भन्छ। हामीहरूले फेरि यहाँ भन्दाखेरि अहिले चलन आएको छ, हामी त भारतका रहेछौँ भनेर। भारतवर्ष भनेको कुन कुन हो भने हाम्रो यो नेपाल भयो, भारत भयो, अनि श्रीलङ्का भयो, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, यी आदि सबै भारतवर्ष हुन् पहिला जम्मै एउटा। किनभने अब कान्धार अझ छ उता गान्धार भन्छन् अहिले, गान्धार भनेको पाकिस्तानमा छ। महाभारतमा तपाईँले सुन्नुभयो होला, गान्धार नरेश भनेको कसलाई भन्छन्? शकुनीलाई भन्छन् नि। शकुनीको जुन गान्धार हो त्यहाँबाट ल्याएको छ। त्यसै तक्षशिला भन्ने थियो पाकिस्तानमै छ। अनि त्यहाँबाट गएर त्यो जुन हाम्रो पहिला नालन्दा विश्वविद्यालय भन्ने थियो त्यो पनि पाकिस्तानमै थियो। यी सबै पहिला जुन यो 1400 वर्षभन्दा अगाडि जब मुस्लिम धर्महरूको प्रचार भएको थिएन त्यस बेलामा सबैतिर चाहिँ भारतवर्षै थियो। अनि त्यो भारतवर्ष भन्ने त्यो इन्डिया भन्ने नाम काहीँ पनि हाम्रो नक्सामा भेटिँदैन। किन भारतवर्ष भएको हुनाले भारतवर्षमा जन्मिनेको उत्तम छ। हेर नारद, जो भारतवर्षमा जन्मन्छन् नि तिनीहरू चाहिँ साह्रै भाग्यमानी। किनभने यो भारतवर्ष भनेको तपोभूमि हो, यो जम्बुद्वीप भनेको तपोभूमि हो, अरू द्वीपहरू जम्मै भोगभूमि हुन्। भोगभूमि भनेको भोग गर्न जाने, जस्तो कि अहिले हाम्रा जति भएका जुन गएका छन् नि नेपाली दाजुभाइहरू जम्मै ती चाहिँ भोगभूमिमा पुगे। किन त्यहाँ चाहिँ दिउँसभरि काम गर्यो, बेलुका थाक्यो, अनि खायो, मोज मजा गर्यो, फेरि बेलुका दिउँसो काम गर्यो। त्यहाँ भगवानको नाम चिन्तन गर्ने कतै पनि कुनै बेला नि समय पाइँदैन। अहिले चाहिँ गएर अमेरिकामा अलिअलि, किनभने हाम्रा धार्मिक दाजुभाइहरू पुग्नुभयो र त्यहाँ चाहिँ अलिकति धर्मको प्रचार भएको छ। अलिकति त्यहाँ कर्मभूमि जस्तो कर्मभूमि भोगभूमि हो, हाम्रो चाहिँ तपोभूमि हो। यस्तो तपोभूमिमा जन्मिएका जुन व्यक्तिहरू छ नि, तिनीहरू के हुन्छन् भने तिनीहरूलाई चाहिँ ज्ञान पनि यही नै प्राप्त हुन्छ, अनि भक्ति पनि प्राप्त हुन्छ, ज्ञान पनि प्राप्त हुन्छ, वैराग्य पनि प्राप्त हुन्छ। यहाँ थोरै परिश्रम गरे तापनि हामीहरूलाई धेरै चाहिँ पुण्य प्राप्त हुन्छ। त्यसकारण यस्तो भारत भूमिमा जन्मिएका हामीहरूले अब हामी चाहिँ के हो भने आहारा निन्द्रा भय मैथुन भने मतलब खानु, सुत्नु, सन्तान पैदा गर्नु अनि डराउनु मात्रै हामीहरूको कार्य हो त। हामीहरूको त्यतिको लागि मात्रै जन्मिएका हौँ त। त्यतिको काम त जनावरहरूमा नि भइरहेको हुन्छ। सबै जनावरमा नि खान्छन्, डराउँछन्, सुत्छन्, सन्तान उत्पादन गर्छन्, ती सबै कार्य गरेका छन्। तर हामी ती जनावरहरूमा हामी अलि भिन्न छौँ, किनभने हामी पनि जनावरै हौँ, तर हामीमा उनीहरूको भन्दा भिन्न कुरा के छ? विवेक छ। विवेकहीन पशुभि समान भनेको छ। जुन चाहिँ मानिसमा विवेक छैन, विवेक नभयो भने त्यो पशु समान नै हुन्छ। त्यसकारण विवेक भनेको के हो? विचार, विचार पुर्या विचार हो। विवेक भनेको के हो? यसको के र कस्तो छ, यसले अलिकति विवेक पुर्याएको भए यसको यो कार्यमा सफल हुन्थ्यो भनेर हामीले भन्छन्। विवेक भनेको विचार हो। त्यो विचार पुर्याएर कार्य गर्न सक्ने, विचार गर्न सक्ने, विचारद्वारा मनलाई हिजो नै बताइयो नि, विचारद्वारा मनलाई मथानी मदानी बनाएर अनि मन्थन गरेर हामीहरूले सार तत्त्व भनेको के त? सार तत्त्व भनेको हामीले भगवत भक्ति प्राप्त गर्न सक्छौँ। सार भनेको जब जसरी दुधलाई मथेर नौनी बन्दछ, त्यसै गरिकन हामीले पनि विचारलाई मन्थन गर्यो भने के हुन्छ? भगवत भक्ति प्राप्त हुन्छ। जसरी साधुजनहरूले मन्त्रद्वारा काठमा घर्षण मन्थन गरेर जसरी अग्नि प्रज्वलित गर्छन्, त्यस्तै गरिकन हामीहरूले पनि हाम्रो जुन विचारद्वारा मन्थन गरेर अनि त्यहाँबाट चाहिँ भगवत तत्त्व प्राप्त गर्न सकिन्छ। अब त्यो हजुरहरूले यहाँ हामीलाई त्यो भगवान्ले कस्तो हाम्रो हजुरलाई कस्तो पनि बताइसके। हाम्रो शरीर त्यो हजुरले म त्यो दही मथेको देख्नु भएको छ होला, त्यसमा घैँटो हुन्छ, घैँटोमा चाहिँ मदानी राखिएको हुन्छ, अनि त्यसपछि मथेको हुन्छन्, मथेर घिउ निक्लिन्छ नि। त्यस्तै अब त्यो मदानी, त्यो ठेकी, त्यो मदानीलाई उल्टो पारिदिएपछि त्यो टाउ, त्यो ठेकी कहाँ पुग्छ? माथिल्लापट्टि पुग्छ। अनि दही कहाँ हुन्छ? त्यो ठेकीमा हुन्छ। त्यस्तै हाम्रो पनि हामीलाई चाहिँ उल्टो मदानी ठेकी दिनुभएको छ भगवान्ले। किनभने टाउको भनेको हाम्रो चाहिँ के हो? मथ्ने ठाउँ, मथन गर्ने ठाउँ, त्यहाँ दही छ, हाम्रो दिमागमा दही छ। अब त्यो दहीलाई मेरुदण्ड, यो जुन हाम्रो मेरुदण्ड भनेको मदानी हो, यसैबाट श्वासहरू चाहिँ चलिरहेको छ। त्यही श्वासलाई त्यो नेति बनाएर, डोरी बनाएर मन्थन गऱ्यौँ भने हामीले भगवान प्राप्त गर्न सक्दछौँ। भनेपछि अब हामीहरूले जुनसुकै कुराबाट पनि हामीले शिक्षा दिन सकिन्छ नि। अब त्यहाँ के भने मदानी के भइरहेछ त? हाम्रो मेरुदण्ड। हजुरहरूलाई अस्ति नै बताइसकेँ, हाम्रो मेरुदण्डमा कतिवटा हड्डी हुन्छन् भनेर हजुरहरूले अब डाक्टरलाई सोध्नु होला, सबैलाई सोध्नु होला। जम्मा 33वटा हड्डीहरू हुन्छन्। अनि हाम्रा चाहिँ 33वटा 33 करोड देवता छन् भनेको छ। 33 करोड होइन, 33 कोटी भनेको 33 प्रकारका देवताहरू छन्। त्यो 33हरूका अष्टवसु, द्वादश सूर्य, एकादश रुद्र, अश्विनी कुमार जब अथवा इन्द्र अथवा प्रजापति गरी 33 हुन्छन्। त्यही 33वटा देवताहरूको पूजा गर्ने। अरूहरूले भन्छन् कि हेर तिमीहरू जनसङ्ख्या भने 3 करोड, देवता भने 33 करोड। त्यो होइन है, 33 करोड होइन, 3 करोड चाहिँ 33 प्रकारका देवताहरू छन्।
त्यस्तै हेर नारदजी, जब यसरी जसरी हाम्रो शरीरमा विभिन्न अवयवहरू भएर बनेका छन् त्यस्तै गरिकन यो ब्रह्माण्ड पनि त्यही त्यही तत्त्वद्वारा बनेको छ। जस्तै हाम्रो शरीर के केबाट बनेको छ? पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्च तत्त्वहरूबाट बनेका छन्। अब हजुरहरूलाई अस्ति नै पनि बताइयो कसरी सृष्टि हुन्छ र कसरी अन्त्य हुन्छ भन्ने कुरा हजुरलाई फेरि अब मनन गर्न। जसरी अब यो परब्रह्म परमात्माको सत्ताबाट मायाको उत्पत्ति हुन्छ, मायाद्वारा महतत्व उत्पत्ति हुन्छ। महतत्व भनेको के हो? मायाद्वारा नै ब्रह्मा, विष्णु, महेश्वर आदि पालनेश्वर, संहारेश्वर, सृष्टिश्वर, यी तिनटा महतत्व भन्छन्। ती महतत्व हुन्छन्। ती महतत्वबाट आकाश सृष्टि हुन्छ अनि आकाशबाट वायु उत्पन्न हुन्छ, वायुबाट तेज उत्पन्न हुन्छ, तेजबाट जल उत्पन्न हुन्छ, जलबाट पृथ्वी उत्पन्न हुन्छ। अब कसरी पानीबाट नै कसरी पृथ्वी उत्पन्न हुन्छ भनेपछि हजुरहरूलाई पहिला बताइयो, जसरी मधुकैटभ दैत्यलाई भगवानले अन्त्य गर्नुभएपछि त्यसको बोसोबाट यो पृथ्वी बन्यो भनेको छ। त्यस्तै गरिकन अब हामीले बर्खाको भेलमा आएको पानीहरू हुन्छ नि, त्यो पानी बहँदै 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 गएर कति द्वीपहरू तयार भएका छन्, कति छन्। त्यसकारण के भने जब त्यो माटो पानीमा घोलिन्छ, पानीमा घोलिएपछि पानीलाई जो तेजले सुकाउँछ, तेजलाई वायुले सुकाउँछ, वायु आकाशमा विलय हुन्छ अनि आकाश गएर महतत्वमा विलय हुन्छ, महतत्व गएर मायामा विलय हुन्छ, माया गएर परब्रह्म परमात्मामा विलय हुन्छ। भनेपछि जसरी सृष्टि भएको छ त्यसै गरिकन यो सृष्टि हुन्छ, विलय हुन्छ। जसरी हजुरहरूलाई बताइएको थियो, जसरी माकुराले आफ्नो जालद्वारा, आफ्नो रालद्वारा जाल तयार गर्छ अनि जाल तयार गरिसकेपछि पछि उसलाई आवश्यक परेन भने त्यो जाल समेत आफैले राललाई समेत आफैले खाइदिएर समेटिदिन्छ। त्यस्तै गरिकन यो परब्रह्म परमात्माले पनि उसको इच्छा छौन्जेलसम्म यहाँ जगतमा सबै कार्यहरू गर्दछ, उसको इच्छा भएन भने अनि महाप्रलय हुन्छ, सबै फेरि लगेर आफैमा समाहित गर्दछन्। भने मतलब जहाँबाट निक्लिएको हो त्यहीँबाट त्यहीँ पुग्दछन्। त्यस्तै अब हजुर हामीहरू पनि नि अब हामीले विचार गर्नु पर्यो के भने यहाँ यो जुन भुवन कोषको वर्णन गरेकोले मैले त आफ्नो शरीरपट्टि चाहिँ भन्नको लागि हजुर अब हामीहरूले पनि विचार गर्नु पर्यो। हामीहरू 100 वर्षभन्दा अगाडि हामी थियौँ कि थिएनौँ? थियौँ। हामी 100 वर्ष अगाडि पनि थियौँ, अबको 100 वर्षपछि पनि हामी हुनेछौँ। किन त भने नि हामी नभएको भए कसरी गर्भमा आएर जीव भावमा प्रवेश गरेर तालुबाट त्यो 4 महिनासम्म त्यो जुन मांसपिण्ड हुन्छ अनि चारौँ महिनामा त्यसमा जीव प्रवेश गर्दछ, आत्मा प्रवेश गर्, आत्माको सत आत्मा र जीव सँगै प्रवेश गर्छ। भने चाहिँ त्यो आत्मा र जीव भनेको दुईटा रुखका, एउटा रुखका दुईटा चरा हुन्। एउटा चरा खाने चरा, बोल्ने चरा, अर्को चाहिँ नखाने नबोल्ने चरा भनेर त्यहाँ भागवतमा बताइएको छ। त्यही अब नखाने चरा भनेको के हो? जुन आत्मा हो, त्यो आत्मा कार्य पनि गर्दैन, बोल्दा पनि बोल्दैन, केही पनि गर्दैन, बसिरहेको हुन्छ। र जो जुन अब हामीहरूलाई चाहिँ जीव हुन्छ नि, त्यो जीवलाई कार्य गर्ने जम्मै त्यही जीवले हो। जीव प्रवेश गर्यो अनि त्यसपछि हाम्रो त्यहाँबाट हाम्रो जन्म हुन्छ, जन्म भइसक्यो, शरीर बन्छ। अब यो शरीर चाहिँ वृद्धि हुँदै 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 जान्छ, वृद्धि भइसकेपछि वृद्ध हुन्छ, वृद्ध भइसकेपछि फेरि त्यो जीव हाम्रो शरीरबाट छुटेर जान्छ। भनेपछि यो शरीर पहिला पनि जड नै थियो, गर्भमा छँदाखेरि पनि हाम्रो यो शरीर जड अवस्थामै थियो, त्यसमा चेतनको प्रवेश गरेपछि मात्रै चेतन जस्तो भान भयो। अनि जब यो शरीरबाट चेतन हटेर गएपछि पनि यो जड समानै भयो। जड भनेको के भने जड भनेको ढुङ्गा माटोहरू जस्तै हो। हाम्रो शरीर पनि ढुङ्गा माटो जस्तै हो। यदि नहुने भए, त्यो नभए त्यो तुलसाको मोठमा सुतेको अथवा त्यो चेतन सत्ताले छोडेको यो शरीरले कार्य गर्नुपर्ने, कार्य गर्दैन। जबसम्म यो चेतन सत्ता रहिरहन्छ तबसम्म यो शरीरले कार्य गरेको जस्तो देखिन्छ, तर कार्य गराउने चाहिँ चेतन सत्ता हो। त्यही चेतन सत्तालाई हामीले जान्नु पर्दछ। त्यसै गरिकन भगवानले पनि हेर, यसै गरिकन जसरी अब यहाँ बताउनुहुन्छ, मैले तिमीलाई जम्बुद्वीपको व्रतमा बताइदिएँ। अब जम्बुद्वीप भनेको के भने मांस हाडुले छालाले बनेको यो जम्बुद्वीप भने यो द्वीपहरू यसमा यसको कुरा बताइदिए। अब यी जम्मै वस्तु हाम्रो होइन है। जुन यो हाम्रो शरीर मेरो भइदिएको भए, शरीर हाम्रो भइदिएको भए यो शरीरलाई सधैँ टिकाइराख्न सकिन्थ्यो होला। हामीले टिकाउन राख्न सकौँ सकिँदैन। हाम्रो इच्छामा यो शरीर छैन, किनभने उनै हाम्रो प्रारब्ध उही परब्रह्म परमात्माको इच्छा अनुसार नै सम्पूर्ण कार्यहरू भइरहेका छन्। त्यस कारणले अब हामीहरूले मैले यसो गरेँ, उसो गरेँ, म यसो गर्छु भन्ने कहिले पनि हामीले भावना गर्नु हुँदैन। किनभने मैले गरेँ भन्ने होइन, हामीले गर्ने भए त त्यो निसुसुप्तिको अवस्थामा पनि त सम्पूर्ण कार्य हुनुपर्ने र त्यो जुन तुलासाको मोठमा सुतेको शरीरबाट पनि सम्पूर्ण कार्य हुनुपर्ने, किन भएन त भने किनभने त्यसमा जुन परब्रह्म परमात्माको सत्ता नभएको कारणबाट जहिलेसम्म यो सत्ता रहन्छ तबसम्म यो शरीरले कार्य गर्छ। त्यस्तै गरिकन यो जुन द्वीपहरू भने सातवटा द्वीपहरूको विषयमा बताएँ, यो सातवटा द्वीपहरू पनि जबसम्म भगवानलाई इच्छा हुन्छ तबसम्म उनले चाहिँ यसलाई सञ्चालन गर्दछन्। जब उहाँको इच्छा हुँदैन, जसरी कछुवाले आफ्नो कार्य गरुन्जेलसम्म हात र खुट्टा र आफ्नो मुख बाहिर निकालेर कार्य गर्छ, फेरि पछि ल्याएर आफू खुम्च्याउँछ, त्यस्तै गरिकन ती परब्रह्म परमात्माको जुन माया शक्तिले यी सम्पूर्ण कुरा नि फेरि आफूमै समेटेर फेरि शून्य थियो, शून्यमै गएर हराउँछ। हामी शून्यबाटै आएका हौँ र शून्यमा नै हराउँछौँ भनेपछि शून्य जति शून्य भनेको कस्तो, केही पनि नभएको अवस्था शून्य। अब हामीले भाग गर्दै हिसाबलाई कुनै अङ्कलाई भाग गर्दै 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 जाउँ, अन्तिममा के हुन्छ त त्यो शून्य हुन्छ नि, त्यसमा शून्यता प्राप्त हुन्छ। त्यसकारण अब हामीले विचार गर्नु पर्यो कि यो द्वीपहरू जति छन् ती चाहिँ बाहिर बताउनको लागि बताइएका हुन्, तर त्यो सबै हाम्रै शरीरभित्रै छन्। अब नौ ग्रह हाम्रै शरीरभित्र, मैले अस्ति हजुरहरूलाई बताइदिएँ, सातवटा समुद्र हाम्रै शरीरभित्र छन्, सात द्वीप हाम्रै शरीरभित्र छन्, ब्रह्मा विष्णु महेश्वर हाम्रो शरीरभित्रै छन्, महामाया भगवती हाम्रो शरीरभित्रै हुनुहुन्छ, शरीरमै हुनुहुन्छ। तर हामीले नजानेर मात्रै हो, जान्यो भने त अन्त हामीले कतै खोज्नु पर्दैन, खोजेर पाइने चिज पनि होइन है फेरि, किन बाहिर खोजेर पाइँदै पाइँदैन, खोज्नुपर्छ कता त आफूभित्रै। आफूभित्र चाहिँ भगवानलाई राख्ने, अनि हामी बाहिर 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 खोजेर पाइँदैन। त्यसकारण के भने जुन सधैँ भइरहेको कुरो हो, त्यो सधैँ भइरहेको कुरोलाई पनि हामीले नजानेर त्यो चाहिँ छुट्टै जस्तो भएको हो, तर हामी सँग हामीले जाने पनि परब्रह्म त परमात्मा हुनुहुन्छ, हामीले नजाने पनि परब्रह्म परमात्मा हुनुहुन्छ। त्यो सर्वसत्तावान भगवान हामीमा हुनुहुन्छ।
त्यस कारणले यो कुरा जान्नको लागि कहाँ हाम्रो जन्म हुनु पर्यो त? हामीलाई यहाँ भारतवर्षमा जन्म भएको छ। यस्तो बेलामा पनि हामीहरू चाहिँ अन्त अन्त सोचेर बस्यौँ भने, अरू अरू कुरा सोच्यौँ भने अब फेरि गएपछि कुन ठाउँमा भगवानले ल तेरो यही होइन त भनेर सिंह हालिदिने हो कि पुच्छर थपिदिने हो कि अर्को दुईटा खुट्टा थपिदिने हो कि भुत्ला राखिदिने हो कि अथवा पखेटा राखिदिने हो कि अथवा घिर्स्याइदिने हो कि, अब हामीले गरेको कार्य अनुसार भगवानले यम यम चिन्ते कामम तम तम प्राप्नोति निश्चय। हेर, जे जे कुरा चिन्तन गर्यो त्यही त्यही प्राप्त गर्छ भनेर भनिएको छ। त्यसकारण हामीले अब यो भारतवर्षमा बसेको बखतमा हामीले भगवत चिन्तनै हाम्रो सबैभन्दा ठुलो धन हो। अरू धन त यहीँ छोडेर जानुपर्छ, यहीँ नै छोड्नुपर्छ, जान परिवार छोरा छोरी सबै। तर भगवत चिन्तन, भगवत नाम सङ्कीर्तन गरेका छौँ नि, त्यो चाहिँ सँगै साथमा जान्छ भनेर जुन यो जुन भूलोकको भवन वर्णनको विषयमा मैले चाहिँ जुन अब हामीले जुन आफ्नो शरीरमा ढालेर बताएँ। नारायण उवाच जम्बुद्वीपो यथाचार्यं यत्प्रमाण प्रकीर्तितं तान सर्वां सरोदेनं परिवेष्टिनं। हे नारदजी, मैले तिमीलाई जम्बुद्वीपको विषयमा बताएँ। अब म तिमीलाई जो प्लक्षादि गरिएका अब छवटा द्वीपको छन् तिनीहरूमा म तिमीलाई विस्तारित होइन कि संक्षेपमा बताउँछु, सुन। प्रियव्रतले आफ्नो छोराहरूलाई जब सातवटा छोरा थिए, ती नौवटा चाहिँ दुईटा चाहिँ योगी भएर गए। अनि सातवटा छोरालाई सात द्वीपको वर्ण बाँडिदिनु भएको कुरा मैले तिमीलाई पूर्व नै बताइसकेँ। यतैव पारिखं ब्रह्मोद्यम ब्रह्मोबाह्यद्वीपनिवेष्टितम। हेर, यो प्लाक्ष द्वीपमा चाहिँ बाहिरतिर प्लाक्ष नाम गरेको रुखहरू छन्। जसरी जम्बुद्वीपमा जामुनको बोटहरूले विस्तृत भएको छ, त्यसै गरिकन यो प्लाक्ष द्वीपमा पनि प्लाक्ष नाम गरेका वृक्षले चाहिँ वेष्टित गरिएको छ। त्यहाँ अग्निदस्त नाम गरेका जुन प्रियव्रतका छोरा छन् तिनले त्यहाँ बसेर राज्य गर्दछन्। यो द्वीप हो। यसमा पनि हेर नारदले स्वयं आत्मा विदामान्यम योगाचार्य समाश्रितं तेनैवं चात्मयोगेनं भगवन्तम् उपागतः। यहाँ पनि भगवानको चिन्तन गरेर जुन जहाँ बसे पनि जहाँ भए पनि हामीलाई जब हामीले आत्मामा रमण गरेका छौँ भने, आत्मामा नै रमाएका छौँ भने ती मानिसहरूलाई कुनै ठाउँमा पनि उनलाई दुःख हुँदैन। किन दुःखको अनुभूति गर्ने केले त? हाम्रो मनले हो। मैले हजुरहरूलाई पहिले पनि बताइरहेको छु, मनले दुःख पनि मनले हो। उता भगवान कपिल मुनिले आफ्नी माता देवहूतिलाई भन्नुहोस्, हेर्नुहोस् आमा, मनहि मनुष्याणाम कारणाम बन्ध मोक्षण, मनले नै मानिसलाई चाहिँ बन्धन र मोक्षमा पार्ने हो। अब म चाहिँ यस्तो हुँ, म मर्ने हुँ, म मृत्युमा पुग्नेछु, मलाई यमराजले लान्छ भनेर हामीले मनले कल्पना गर्नुहोस् त। त्यो कल्पना गर्नै थाल्यो भने हामीलाई त्यहाँ यमराज खडा भइहाल्छन्। किनभने आफूले बनाउने भूत भाव, अस्ति मैले भने नि भावनामा भूत, अहिले हामीले भावनामा गऱ्यौँ भने भूत त्यही नै खडा हुन्छ। हामीले यो अब राति हिँड्दाखेरि अब अँध्यारोमा एउटा रुख देखियो भने त्यो रुखमा, त्यो रुखको छाया परेको ठाउँमा काहीँ चाहिँ हात त्यो एकछिन हेर्दै गयो, त्यसमा हात हुन्छ, टाउको हुन्छ, चलेको जस्तो भावना हुन्छ, त्यो के भने भूत भावना। त्यस्तै हामीले मनले जस्तो भावना गर्छौँ नि त्यस्तै हुन्छ मनले। अब हामीले हजुरलाई बताएको जुन कुरा हामीले मनले स्वीकार्यौँ भने त्यो कुरा सुख हुन्छ, अनि जुन कुरा हामीले नकार्यो भने त्यसैबाट दुःख हुन्छ। त्यसकारण हामीले मनले स्वीकार्यो भने सुख, नकार्यो भने दुःख। त्यसकारण हेर्नुहोस्, मनै कारण हो। त्यस कारणले जुन ठाउँमा बसे पनि त्यो मनलाई हामीले नियन्त्रण गरेका छौँ, मनलाई विषय भोगबाट चाहिँ बहिष्कृत गरेका छौँ भने, विषय भोगपट्टि आसक्ति नलगाइकन बाहिरतिर लगाएका छौँ भने त्यो के हुन्छ? आत्माको चिन्तन गरेर, योग आचार्य गरेर, आत्मा चिन्तन गरेर भगवत मुपागत भगवानमा पुग्न सक्दछन्। त्यसकारण शिवम यवम भद्रम शान्तम योग क्षमा मृतेन च अभयम चेत सप्तैति तद्वर्षाणि सदैच्छता। हेर्नुहोस्, भगवानको इच्छाले गर्दा सातवटै द्वीपहरूमा के पनि अमृतमय छ, शान्त छ। किन अब शान्त हुने के भने आफूबाटै हो। त्यसकारण त्यसो प्रोक्ताम नदी हेर, यो अब प्लाक्ष द्वीपमा पनि जसरी हाम्रो जम्बू द्वीपमा प्रमुख नदीहरू गङ्गा सब सातवटा नदीहरू बहेकी छन्, त्यस्तै गरिकन त्यहाँ पनि के भने सातवटा द्वीप नदीहरू बहेका छन्। कुन कुन हुन् भने अरुणा भद्यो, त्रिणा, अङ्गिरस, सावित्री, सुप्रभाविता यी आदि चाहिँ ऋतम्बरा, सत्यम्बरा आदि गरिएका नदीहरू छन्। अनि त्यहाँबाट मणिकूट, वज्रकूट, इन्द्रसेन आदि गरेका द्वीपहरू, ज्योतिमान, सुवर्ण, हिरण्यविष्ट, मेघमाला र आदि गरेका पर्वतहरू चाहिँ त्यहाँ छन्। अनि शिव, यव, भद्र, शान्त, क्षेम, अमृत र अभय गरेका साथ त्यसमा त जुन हाम्रो भारतवर्ष नौवटा, यो जुन जम्बुद्वीपमा नौवटा वर्ष भएको जस्तै अनि त्यो प्लाक्ष द्वीपमा चाहिँ शिव, यव, भद्र, शान्त, क्षेम, अमृत, अभय आदि गरेका सातवटा वर्षहरू छन्। हेर नारद। अनि त्यसै गरी नदी चाहिँ जुन त्यहाँ बगेका नदीहरू छन्, ती नदीहरूलाई स्पर्शन दर्शन गर्दाखेरि पनि तिनीहरूको सम्पूर्ण पाप नाश भएर जान्छ। अनि त्यस्तै गरिकन हेर प्लाक्ष द्वीपमा चाहिँ हंस, पतङ्ग, उदय, सत्याङ्ग यी चार वर्णका जुन मानिसहरू रहन्छन्, तिनीहरूको आयु चाहिँ 1000 वर्षसम्म रहेको हुन्छ। अनि 3000 वर्ष हुन्छ। तिनीहरू देवताका समान हुन्छन्, रूपवान हुन्छन्। अनि तिनीहरू तिनटा विद्याले विधान विद्याले सूर्यको तिनटा विधानद्वारा त्रिविधाय तिनटा विधानद्वारा सूर्यको पूजा गर्दछन्। अनि त्यहाँ पुराण पुरुष विष्णु, सूर्य र मेरो चाहिँ पुरा पूजा हुन्छ। भने मेरो भने मतलब भगवान नारायणको। अनि सत्यवादी आत्माहरूको अधिष्ठाता भएका त्यहाँ चाहिँ ब्रह्मबोध गर्ने मानिसहरू चाहिँ रहेका हुन्छन्। अनि त्यहाँ ब्रह्मबोध स्वर्गद्वारम त्रयी विद्या विधाय जयन्तितः। अनि त्यसपछि विक्रम सर्वलोकाम सिद्ध्यो तत्परित सदा, त्यहाँ चाहिँ सधैँ सिद्ध योगले पूजित भएका सिद्धि भएका ती मानिसहरू त्यहाँ बस्छन्। अनि त्यहाँ पाँचवटा द्वीपहरू छन्। के हुन् भने आयु, इन्द्र, ओज, बल, बुद्धि, आद प्राण, यी जम्मा परिपूर्ण भएका ऋषिमुनिहरू बसेका हुन्छन्। तिनीहरू चाहिँ के तिनीहरूको आयु पनि हुन्छ, इन्द्रियलाई निग्रह गर्ने, ओज, बल, बुद्धि, प्राणद्वारा भगवानको चिन्तन गर्ने र भगवानलाई आफ्नो स्व आत्मा चिन्तन गर्ने, यस्ता प्रकारका जुन ऋषिमुनिहरू बसेर तपस्या गर्दछन्। हेर हेर नारदी, यी प्लक्ष द्वीपलाई जुन जस्तै गरिकन अब त्यसलाई फेरि बेरिएको छ। कसले त? साल्म द्वीपले। त्यो साल्म द्वीपमालाई चाहिँ सुरसागरले चाहिँ वेष्टित गरिएको छ। अनि त्यसमा सिमल नाम गरेको रुखले रुख भएको छ। अनि त्यहाँ पञ्छीराज गरुड चाहिँ त्यो स्थानमा बस्दछन्। अनि त्यस द्वीपका स्वामी यज्ञबाहु हुन्। अनि प्रियव्रतका छोरा त यज्ञबाहुले त्यहाँ बसेर आफ्नो राज्य गर्दछन्। हेर नारदजी, अनि उनले त्यो जुन साल्मद्वीपलाई पनि सात भागमा विभाजन गरेका छन्। ती कुन भने सुरोचन, सोमनस्य, रमण, देवर्ष, परिभद्र आदि गरेका जुन द्वीप छन् तिनलाई ती यज्ञबाहुका सातवटा छोरा छन्। ती सातवटा छोरालाई उनले चाहिँ विभाजन गरेर राखेका छन्। अनि यहाँ चाहिँ के भने मर्यादा आदि गरेको मर्यादा आदि गरेको सातवटा पर्वत छन्। अनि नदीहरू पनि सातै छन्। ती कुन भने सरस, शतशृङ्ग, वामदेव, कन्द, कुमुद, पुष्पवर्ष, सहस्रबृहति आदि गरेको सातवटा पर्वतहरू भए। अनि त्यसपछि नदीहरू चाहिँ सिनीबाली, सरस्वती, कुहु, रजनी, नन्दा, राका आदि गरेका नदीहरू छन्। त्यसै गरिकन हेर चार वर्णका त्यहाँ मानिसहरू छन्। कुन कुन भने श्रुतधर, दीर्घधर, यशुधर, ईशुधर आदि गरिएका जुन वर्णका त्यहाँ मानिसहरू बसेका हुन्छन्। तिनीहरूले शुक्ल पक्ष र कृष्ण पक्षको हिसाबबाट त्यहाँ पितृहरूको पूजा गर्दछन्। अनि सबै प्रजाहरूको अनि अधिपति सोम हुन्छन्। ती सोमले चाहिँ पूजा गरेका हुन्छन्। हेर नारद। अनि त्यसपछि कुशद्वीप छ। त्यो कुशद्वीपमा चाहिँ के भने तिनी प्रियव्रतका छोराले चाहिँ कहाँ राज्य गरेका छन्। अनि त्यसमा चाहिँ नाभिगुप्त, सत्यव्रत, बृहत, नामदेव आदि गरेका सातवटा पर्वतहरू छन्। सातवटा नदीहरू सुन, चक्र, चतुश्य, कपिल, चित्रकूट, देवनी, ऊर्ध्वरोवा, द्रविण आदि गरिएका नदीहरू छन्। अनि त्यहाँबाट चाहिँ ती पर्वतहरूबाट हेर्नु नारदजी के नि रसकुल्या, मधुकुल्या, मित्रबिन्दा, श्रुतबिन्दा, देवगर्गा, घृतच्युता, मन्दमालिका आदि गरेको सातवटा नदीहरू बस्छन्। त्यसैको जलबाट कुशद्वीपका निवासी मानिसहरू चाहिँ सुखी भइरहेका हुन्छन्। अनि तिनीहरू पनि देवता समान नै हुन्छन्। सब कुरा जान्ने भएका तिनीहरूले अग्निरूप देवताको पूजा गर्दछन्, अनि हव्यबाट आदिलाई पूजा गर्दछन् र त्यहाँ साक्षात् परब्रह्म स्वरूप हुनुभएका यज्ञ स्वरूप भगवान परमेश्वर यज्ञबाहु यज्ञ चाहिँ बस्नुहुन्छ। हेरौँ नारद, यसरी मैले तिमीलाई कुशद्वीपको विषयमा जुन प्लक्षद्वीप, साल्मद्वीप, कुशद्वीपको विषयमा बताएँ।